भने फर्म भर्नु भएको छैन, तपाईँहरू डराएर भर्नु भएको छैन फर्म, किनभने अघि नै एकजनाले भनिसक्नुभयो नम्बरी पनि छ अनि ऐलानी पनि भोगचलन गरेको छ, अब त्यो नम्बरी देखाउँदा नदेला कि भनेर अनि म सकौँ होइन, त्यो भन्नुभएको छ। एउटा कुरा तीन किसिमको यहाँ अहिले अव्यवस्थित के अरे व्यवस्था के अरे जो अव्यवस्थित बस्ती छ त्यसलाई व्यवस्था, बसोबासलाई व्यवस्था गर्ने भनेर तीनवटा क्याटेगोरीको छ। एउटा वर्षौँदेखि के अरे भोगचलन गरेर आएको छ, तर उहाँको लाल पूर्जा उहाँको बाउले पनि देखेन होइन, उसले पनि देखेन, नातिले चाहिँ देख्दैछ। अब बुझ्नुभयो कि बुझ्नु भएन? 22 सालदेखि कोही त अब 17 सालदेखि बसेकोले पनि लाल पूर्जा पाएका छैनन्। अनि धेरै जसो 36 साल 30 सालतिर, अब त पहिला चाहिँ एकदमै पुरानो चाहिँ बेलामा चाहिँ यो मलेरियाले गर्दा सबै यहाँ बस्दैन थिए, पहाडेहरूको पनि थिएन। हाम्रो बाउ चाहिँ 2007 सालभन्दा 7 सालको अगाडि नै भनेको जस्तो मैले सुनेको छु है। 7 सालको पनि यहीँनिर हुनुहुन्थ्यो अरे मेरो बुवा, प्रताप सिंह राणा मगर हो। हामी पनि त्यस्तै बस्तीमै बस्दै बस्दै आएको मान्छे हो। अनि अब त्यतिखेर मान्छेहरूले त्यो के अरे पूर्जा पैसा तिर्नुपर्छ, पैसै हुँदैन थियो नि त मान्छेसँग, पैसा तिर्नुपर्छ भनेर पनि रजिस्टर गर्नु भएन। त्यही गर्दा पनि मान्छेहरू पछि पछि पढ्दै गएको। यहाँ आज हामीले दिएको चाहिँ कस्तो थियो भने जो चाहिँ पहिलेदेखि बसोबास गरेको छ तर एउटा पनि लाल पूर्जा नभएको। अब अर्को के छ भने लाल पूर्जा एकपल्ट पाइसक्नु भएको छ, तर अरू पनि भोगचलन गरेर ऐलानीमा बसी के अरे ऐलानी त्यो लाल पूर्जा सँगै जोडिएको जग्गाहरू छ, उहाँहरूले पनि भर्न सक्नुहुन्छ। अब कतिले चाहिँ अब हाम्रो लाल पूर्जा अलरेडी छ अथवा अब यत्रो वर्षमा त मान्छेले कति थोक जोड्छ नि त, छोराहरूले पनि जोड्छ, तर पनि तपाईँहरू त्यो भोगचलन गरेको जमिनमा बसिराख्नु भएको छ भने अब तपाईँहरूको ब्याङ्क ब्यालेन्स छ भने त्यो पनि राख्नु पर्यो। अब त्यसलाई चाहिँ नदिने भन्ने चाहिँ हुँदैन। भोगचलन गरेर अलिकति प्राइस चाहिँ फरक होला, पुरै हुँदै नआउनेको प्राइस अलिकति फरक होला। अनि अहिले यहाँ मलाई मेयर साहबहरू हामीले के अरे हाम्रो त्यो प्रशासनिक अधिकृतले के भन्दै हुनुहुन्थ्यो, अनि भूमि सुधारकै हाकिमले पनि के भन्दै थियो, के अरे त्यो जुन नगरको एउटा डिपार्टमेन्टको हाकिम हुन्छ नि शाखाको, उहाँले चाहिँ मलाई लेखेर दिनुभएको छ यो समस्या फेरि आउन सक्छ भनेर। कस्तो भने जो हामी त यहाँ बिरिङ छ, ट्याङ्किङ छ नि त, बिरिङको छेउमा यहाँनिर जसको चाहिँ जमिन छ अहिले लाल पूर्जा दियो भने दिएको छैन, त्यो अझै क्या छुट्याउँदैछ, दियो भने भोलि चाहिँ अब खोलाले लग्यो भने त फेरि उहाँको लाल पूर्जा के गर्ने? अनि यसमा चाहिँ मैले अघि छलफल गरेको, मैले के भने सिडिओ साहबसँग नि भने उहाँहरूको खोलाले बगायो भने त त्यो जुन दिएको लाल पूर्जा छ अर्को चाहिँ उहाँलाई चाहिँ सट्टा भर्ना दिनुपर्छ, यो कानुनमा छैन के, यो कानुनमा राख्नुपर्छ भनेर मैले चाहिँ अघि छलफल गरेर आएको छु। अनि यो चाहिँ नीति नै बन्नुपर्छ। अब म यहाँबाट गएर मन्त्रीसँग बसेर कुरा गर्छु, सदनमा पनि उठाउँछु, अनि यो चाहिँ फेरि नीति नै बन्नुपर्छ। अनि के पनि गर्न सक्छु भने मैले त्यो के अरे अर्को त्यो सार्वजनिक एउटा प्रस्तावना भन्छ के, त्यसमा उठाएर अनि अरूले चाहिँ प्रस्ताव के अरे समर्थक बनेर त्यो छलफलमा पनि लान सकिन्छ है। अब यो थुप्रै छ, अब यो 3 क्याटेगोरीको छ। अब त्यसमा मेरो बुवाले पनि कति जमिनहरू उहाँले 5-6 कट्ठा पहिला पाउनुभयो, दाजुभाइ बडाबाउ बाँड्नुभयो होइन। अब अहिले उहाँहरूको छोरा छ, उहाँहरूको पनि फेरि नाति छ, उहाँहरूको नाममा केही पनि छैन। त्यसले गर्दा मेरो फेरि कान्छा दाईको नाममा छैन, तर पनि हामीले भोग चलन गरेको 4 कट्ठा छ। मैले उदाहरण बुझ्नुहुन्छ तपाईँले भनेर। अब उहाँले त अप्लाई गर्नु भएको छ, उहाँले के अरे के भन्छ त्यो निस्सा पाउनु भएको छ, उहाँले ट्याक्स तिर्नु भएको छ। एकपल्ट निस्सामा आएको थियो नि, तपाईँहरूसँग छ कतिजना छ निस्सा? हात उठाउनु त, सबैजना छ होइन। फर्म भर्नुहोस्, अस्ति फर्म भर्ने टाइम गएको रहेछ, सो घोषित गर्ने फर्म भर्ने टाइम गएको थियो। हिजो मात्रै मैले के अरे मन्त्रीज्यूलाई फोन गरेर यो चाहिँ 35 दिनको बढाउनु पर्यो, किनभने उहाँ उसमा बढाउनु भएको छ, उहाँले मोरङमा दिक्तेलमा बढाउनु भएको छ। अब झापामा चाहिँ बढाएको रहेन रहेछ, अस्ति बढाएर टाइम बढाएर आएको रहेन रहेछ। अब जेन्युन वर्षौँदेखि काम गरिरह के अरे भोगचलन गरेको जमिन त गएको कसैलाई पनि मन पर्दैन नि त, अब उहाँहरूलाई पनि टाइम दिनुपर्छ। अब कति चाहिँ फेरि लेखपढ गर्न नजान्ने, फर्म भर्न नजान्ने हुन्छ, सूचना नहेरेको हुन्छ। अब टिकटक हेऱ्यो भने पनि अरू अरू चिज हेरिन त उसले फेरि सही कुरा पनि बोल्दैन, हो कि भन्नु न। एउटाले एउटा भनिदिएको छ, एउटाले सकुमासी उठाउँछ भनिदिएको छ, एउटाले डोजर चलाउँछ भनेको छ, हो कि कसको कुरा पत्याउने? त्यसले गर्दाखेरि मैले 35 दिन बढाइदिनु भनेर हिजो मात्रै मन्त्रीज्यूलाई फोन गरे हो मैले। अनि त्यहाँबाट उहाँलाई बढाउनुलाई मैले रिक्वेस्ट गरेको छु, अझै टाइम छ तपाईँहरूसँग 35 दिन, फर्म भर्नुहोस् सुकुम्बासीको विषयमा चाहिँ, हो कि होइन? फर्म भरिसकेको छ भने फर्म भर्नु, किन नआउनु? अहिले आएको फर्म भरेर पनि टाइम गइसक्यो, अनि फेरि 35 दिनको बढाएको छ। हिजो मात्रै मैले फोन गरेँ।
वडामा जानु।